སེམས་ཅན རྣམས་ཀྱི་བསམ་པ་དང་། བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟ་བ། ཆོས་ཀྱང་དང་མ་ཐེག་པ་ཡི། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ།
श्रद्धेय धर्मगुरुगण, आस्थावान उपासक उपासिका, तीर्थयात्रु महानुभावहरू, हामी यो 25 दिने नेपाल तथा दक्षिण भारत तीर्थयात्राको क्रममा आज विशेष गरिकन हाम्रो यो नेपालको लुम्बिनी क्षेत्र नजिकै रहेको कुदानमा आइपुगेका छौँ। कुदान सामान्यतः विशेष गरिकन धर्मस्थलीको रूपमा हामी चिन्ने गर्छौँ। धर्मस्थली भन्नाले भगवान बुद्धले धर्म प्रचार गर्नुभएको ठाउँको रूपमा कुदानलाई चिन्ने गर्छौँ। जब भगवान बुद्धले गृह त्याग गर्नुभयो, गृह त्याग गर्नुभइकन अनि भगवान बुद्धले धेरै ठुलो तप साधना विविधको माध्यमबाट र पछि गएर अनि यो विपश्यनाको माध्यमबाट बुद्धत्व लाभहरू गर्नुभयो। अनि त्यो बुद्धत्व लाभ गर्नु भए पश्चात पनि भगवान बुद्धको बुवा शुद्धोधनले आफ्नो छोरा सिद्धार्थ चाहिँ फेरि पनि आएर एउटा राजपाट नै सम्हालिदियोस् भन्ने उहाँले चाहना राख्नुहुन्थ्यो। धेरै पटक यसरी भगवान बुद्धलाई समाचार पठाउनु भयो, आउनुहोस्, अझै पनि समय छ, आएर चाहिँ यो जुन राज्य हो कपिलवस्तु राज्य हो, यसको एउटा राजा बनेर अनि जनताको सेवा गर्नुहोस् भनेर धेरै पटक अनि भगवान बुद्धलाई समाचार पठाउनु भयो। तर भगवानले कहिले पनि स्वीकार्नु भएन। र अन्तिममा भगवान बुद्धले धेरै वर्ष पछाडि, 5-6 वर्ष जति पछाडि भगवान बुद्धले यहाँ कपिलवस्तु आउने एउटा उहाँको प्रस्तावलाई शुद्धोधन राजा पिताको जुन हो प्रस्तावलाई स्वीकार्नुभयो र यहाँ आउनुभयो। यहाँ आउने क्रममा धेरै टाढा यो कपिलवस्तुको जुन क्षेत्र थियो, कपिलवस्तुमा चाहिँ यसरी भिक्षाटन गर्दै सयौंको सङ्ख्यामा भगवान बुद्धले आफ्नो शिष्यहरू लिएर भिक्षाटन गर्दै आउँदै हुनुहुन्थ्यो। र त्यो भिक्षाटन गर्दै आएको कुरा समाचार चाहिँ शुद्धोधन कहाँ पुर्याउनु भयो मानिसहरूले, तपाईँको छोरा राजकुमार सिद्धार्थ त भिक्षा पो माग्दै हिँड्दै हुनुहुन्छ भनेर सुनाउनुहुँदाखेरि शुद्धोधन राजा एकदम चित्त दुखाउनु भयो। अब राजाले भिक्षा मागेको कहिले पनि छैन, तर आज मलाई यति लज्जित बनायो। मैले उहाँलाई के अपेक्षा गरेको थियो भन्दाखेरि यहाँ फेरि पनि आएर उहाँको राजपाट कतै सम्हाल्नु पो हुन्छ कि भन्ने अझ पनि मेरो आशा थियो, तर यसरी भिक्षा मागेर साह्रै नै मलाई एउटा लज्जास्पद बनाइदिनु भयो भनेर सिद्धार्थले बनाउनु भयो भनेर उहाँले मनमा त्यो खालको दुःख पोख्नुभयो। र अब भगवान त्यसरी आउँदै जाने क्रममा चाहिँ अनि कहाँ भेट्ने त, भगवानलाई बस्ने व्यवस्था कहाँ गर्ने भनेर अनि समाचारहरू अनि पठाउनु भयो। त्यसो हुँदाखेरि भगवानले हामी अब दरबारमा बस्न नमिल्ने, घरमा बस्न नमिल्ने, एउटा कुनै विहार जस्तो, कुनै एउटा बगैँचा जस्तो छ भने हामी त्यहाँनिर व्यवस्था गर्न, त्यहाँ हामीलाई व्यवस्था गर्नु सक्नुहुनेछ भनेर समाचार पठाउनु भयो। र त्यो बेलाको यो एउटा यो जुन कुदान हो एकदमै धेरै नै महत्त्वपूर्ण यो थियो यसमा कुदान चाहिँ। र एउटा श्रेष्ठी यहाँका एउटा धनी मान्छेले यो कुदान चाहिँ चढाएको हो भन्ने एउटा इतिहास पनि रहेको छ। अनि यो कुदानमा नै बस्ने व्यवस्थाहरू भगवान बुद्धलाई व्यवस्था मिलाउनु भएको थियो। यहाँ आउनुभयो भगवान बुद्धलाई दर्शन गर्नको लागि शुद्धोधन राजा पनि आउनुभयो। यहाँ भेटिसकेपछि उहाँहरूको धेरै लामो चर्चा परिचर्चा भयो आफ्ना थुप्रै कुराहरूको बारेमा। त्यो बेलामा एउटा चाखलाग्दो कुरा चाहिँ के भन्नुभयो भन्दाखेरि कुलको विषयमा भगवान बुद्धलाई भन्नुभयो, तपाईँले एउटा हाम्रो कुलको नै जुन एउटा वंश हो, कुल हो, कुल नै तपाईँले कुलको धर्म नै नाश गरिदिनु भयो। अहिलेसम्म हाम्रो कुलमा कोही पनि भिक्षाटन गरेको छैन, तर तपाईँ आफ्नै राज्यमा प्रजाहरूको घर घरमा गएर, जबकि हामीले प्रजालाई सेवा गर्नुपर्ने, हामीले दिनुपर्ने दिएको कुराहरू हो, हाम्रो प्रजाहरू हो, तर तपाईँ प्रजाकै घरमा गएर भिक्षाटन माग्नु भएछ, साह्रै चित्त दुख्यो भनेर हाम्रो कुलको नाश गर्नुभयो भनेर आरोप लगाउनु भयो। त्यसो हुँदाखेरि भगवान बुद्धले सिद्धार्थलाई सम्बोधन गर्दै मैले आफ्नो कुलको धर्मलाई अनि यो के हो भन्दाखेरि संरक्षण गरेको छु, कुल धर्मलाई मैले पालन गरेको हो भनेर भन्नुभयो। त्यो बेलामा कुन चाहिँ हाम्रो कुलले, कुन चाहिँ राजाले चाहिँ यसरी भिक्षाटन गरेको छ सिद्धार्थ भनेर भगवानलाई सोध्नु हुँदाखेरि अब म हाम्रो जति पनि भगवान बुद्धले भन्नुभयो, अब म एउटा क्षत्रिय कुलको होइन, म तथागत हो, म बुद्ध हो। मेरो बुद्धका कुलहरूले जोसुकैले पनि यसरी भिक्षाटन गरेर नै आफ्नो जीविका उपार्जन गर्दछ भनेर तथागतले आफ्नो बुवालाई राम्रो सम्झाउनु भएको थियो। भिक्षाटन किन गर्नुपर्ने भन्दाखेरि भिक्षाटन संयम भन्छ हामीले। भिक्षाटन गर्दाखेरि जति पनि दाताहरू हो, दाताहरूले भोजनहरू हैन, पेय पदार्थहरू, व्यवस्था, बस्ने व्यवस्थाहरू उहाँहरूले व्यवस्था गर्नुहुन्छ। त्यो बेलामा चाहिँ हामीलाई के हुन्छ भन्दाखेरि हामीले उहाँहरूलाई पुण्य सञ्चय गर्ने एउटा माध्यम हामी बन्न सक्छौँ। जसरी कृषकहरूको लागि यो जमिन, उर्वरा जमिन महत्त्वपूर्ण छ कुनै पनि फलहरू अन्नहरू उपार्जनको लागि, त्यसरी नै मानवहरूको लागि पुण्य प्राप्तिको लागि चाहिँ हामी जस्ता सिंह धक्पा भन्छ, विशुद्ध जुन एउटा ऊ जमिन जस्ता ऊ चाहिँ पुण्य उब्जनी गर्ने ठाउँ चाहिँ चाहिन्छ भनेर भगवान्ले राम्रो व्याख्या गर्नुभयो। अर्थात् भगवान बुद्धको उस मनासै भन्नुको तात्पर्य के थियो भन्दाखेरि उहाँहरूले त्यो जुनीमा र पछि जुनीहरूमा आयुहरू, स्वास्थ्यहरू, ज्ञानहरू सबै प्राप्ति गर्नको लागि चाहिँ अनि यो एउटा भोजन मात्र दान गरे पुग्छ। भोजनमा चाहिँ आयु, स्वास्थ्य, ज्ञान, बल अनि बुद्धि, विवेक, त्यो सम्पूर्ण ज्योति, आभाहरू सबै कुरा हुन्छन् र हामीले त्यो ग्रहण गर्दाखेरि हाम्रो सम्पूर्ण कुरा त्यो बढेर जान्छ, आयु बढ्छ, स्वास्थ्य बढ्छ र त्यो प्रतिफलले गर्दा जिन्दा दाता स्वयंलाई चाहिँ आयु, स्वास्थ्य, धन, पुण्य, आभा, बल, बुद्धि, विवेकहरू उहाँहरूलाई प्राप्त भएर जान्छ भनेर भगवान्ले त्यसरी संयमको बारेमा बताउनु भयो। यसको आफ्नो बुद्धको कुल धर्मको बारेमा बताउनु भयो, थुप्रै वार्ताहरू गर्नुभयो। ती वार्ताले उहाँलाई एकदमै सन्तुष्ट पनि पारेका थिए। भगवान बुद्ध जब यहाँ आउनुभयो, आफ्नो गाउँमा सबैभन्दा बढी उहाँलाई तिरस्कृत गर्ने खालको अभ्यासहरू पनि भयो। कोही मानिसहरू अरू ठाउँमा हो भने बुद्ध भनेपछि एकदम नमन गरेर राजाहरूले पनि सम्मान गर्ने, तर यो ठाउँमा आउँदाखेरि भगवान बुद्धलाई एउटा राजकुमार त हो यो भनेर एउटा सामान्य रूपबाट हेर्ने र हात कम्मरमा हात राखेर यसरी एउटा अनादरपूर्वक व्यवहार गर्ने कामहरू पनि यो ठाउँमा गर्नुभएको थियो। र भगवान बुद्धले त्यसका कति पनि वास्ता नगरिकन धेरै दिनसम्म यो ठाउँमा धम्मोपदेशहरू गर्नुभएको थियो। यही ठाउँबाट भगवान बुद्धले कपिलवस्तुमा ज्ञानको ज्योतिहरू एउटा प्रकाश, ज्ञानको ज्योतिको प्रकाशले देदीप्यमान बनाउनु भएको थियो। त्यस कारणले गर्दा यो ठाउँ चाहिँ धेरै महत्त्वपूर्ण छ। सोही कारणले गर्दा होला पछिल्लो चरणमा यहाँनिर भगवान बुद्धको जुन एउटा कुदान, जुन धर्मस्थलीको स्मृतिको रूपमा चाहिँ यहाँनिर भगवान बुद्धको लागि के भन्छ विभिन्न र पछिको भिक्षुहरूको लागि पनि बस्ने ठाउँहरू, ठुल्ठुला विहारहरू यहाँनिर निर्माण गरिएको थियो। अहिले हामी यहाँनिर देखिरहेको छौँ यो ठाउँलाई एउटा सानो स्तूपा, यो चाहिँ स्तूपा हो, स्तूपाको भग्नावशेष हो। यो ठाउँमा चाहिँ भगवान बुद्धलाई कस्तो खालको एउटा अपेक्षा गरेर दरबारमा बोलायो भन्दाखेरि अनि शुद्धोधन राजाले जाऊ, अब तपाईँको श्रीमती चाहिँ तपाईँको एकदम भक्त हुनुहुन्छ, तपाईँ यहाँबाट गृह त्याग गरेर खाली पाउँ हिँड्नु भएको थाहा पाएपछि उहाँले चप्पल जुत्ताहरू लाउनु छोड्नु भएको छ। तपाईँ एक छाके खाना भोजन ग्रहण गर्नुभयो भनेर सुनेपछि तपाईँको श्रीमतीले एक छाक मात्रै भोजन ग्रहण गर्नुहुन्छ भनेर तपाईँ अझै पनि तपाईँको श्रीमती चाहिँ तपाईँको लागि एकदमै ऊ छ, एकदमै सेवा रत छन् भनेर तपाईँको सुखको लागि उहाँले यसरी कामना गर्नुहुन्छ, माथि बस्नु भएको छ भेट्नुहोस् भनेर त्यसरी शुद्धोधन राजाले पठाउनु भयो। अनि जाँदाखेरि त्यहाँ यसरी रोइरहेको भेट्नुभयो, धेरै कुराहरू सम्झाउनु भयो भगवान्ले पनि, मानव कल्याणको लागि म यसरी हिँडेको, कल्याण सबैको एउटा घरको लागि होइन भनेर तब उहाँले बुझ्नु पनि भयो। र पछि के गर्नुभयो भन्दाखेरि शुद्धोधन राजाले र उहाँको आफ्नो बुहारी भनौँ दुईजना भएर राहुल भर्खरको त्यो सानै हुनुहुन्थ्यो, राहुललाई चाहिँ जाऊ तिम्रो उहाँ चाहिँ बुवा हो, सबै बुवाले आफ्नो छोरा सन्तान जन्माएपछि आफ्नो अंश बन्ड चाहिँ दिनुपर्छ। अंश उहाँ तिमीले आफ्नो बुवाबाट पाउने अधिकार अंश जुन हो, अंश बन्ड तिमीले पाएको छैनौ, तिमीले उहाँलाई माग्दै जाऊ, माग अनि मात्र तिमीले पाउँछ भनेर त्यसरी सिकाउनु भएर भगवानको पछि लगाइदिनु भयो। त्यसरी भगवान चाहिँ दरबार सबै अनि दरबारमा भेटघाट गरिसकेपछि भगवान फर्केर आउने क्रममा तिलौराकोटबाट यहाँ फर्केर आउने क्रममा अनि राहुल पनि पछि पछि अनि आउनुभयो र उहाँले एउटा अंश माग्नुभयो, अंश बन्ड मलाई तपाईँ मेरो बुवा रहेछ, मेरो अंश बन्ड मैले तपाईँबाट पाएको छुइनँ, मलाई चाहियो भनेर भगवान बुद्धलाई बिन्ती गर्नुभयो। त्यो गर्दाखेरि भगवानले भन्नुभयो मसँग जे थियो भौतिक सामग्री, भौतिक धन सम्पत्ति, स्रोत साधन यहीँ छ, त्यो तिमीले पाइसकेको छौ। योभन्दा भन्दा ठुलो अंश छ मसँग, त्यो लिने हो, त्यो लिने भए मसँग आऊ भन्दा म लिन्छु भनेर भन्नुभयो र भगवान बुद्धको पछि पछि राहुल आउनुभयो। जब यो कुदानमा चाहिँ यहाँनिर थुप्रै भिक्षु सङ्घहरू हुनुहुन्थ्यो, त्यो बेलामा यहाँ ल्याइकन चाहिँ राहुललाई पनि शिर मुन्ड यो कपालहरू काटेर भिक्षु बनाइदिनु भयो। त्यो बेला यो समाचार सुनेपछि शुद्धोधन राजा यति रुनुभयो, यति रुनुभयो कि मेरो जीवनमा मैले तिमीलाई जब तिमी भिक्षु भएर घर त्यागेर चाहिँ खाली पाउँ हिँड्यो भनेर सुन्दाखेरि मेरो मन चाहिँ छिया छिया भएर म कति शोक र सन्तप्तले ग्रसित भएँ। मैले त्यो घाउ मैले पुरा नगर्दै गरेको पनि थिएन र आज एउटा सानो बालकलाई तिमीले मेरो एउटा आशा, मेरो सुखको एउटै मात्र एउटा आशा थियो, म शान्ति, म यहाँ खुसीसँगले हाँसेर रमाइलो गर्ने एउटै मात्र आशा मेरो नाति थियो। त्यो नातिलाई पनि तिमीले सबै घर गृहस्थी उजाडेर तिमीले लग्यौ र तिमी जस्तै बनायौ। आज मलाई यति मन छिया छिया भएको छ कि म अब बाँच्नुको कुनै आधार पनि छैन, म बाँच्नु म रहर पनि छैन। अबदेखि आइन्दादेखि यस्तो कसैको छोराछोरीहरूलाई चाहिँ यसरी भिक्षु भिक्षुनी बनाउनु भन्दा अगाडि अब तपाईँले आफ्नो जुन एउटा उहाँ बच्चाको जो अभिभावक उहाँलाई सोधेर मात्रै गरिदिनुहोस्, तपाईँलाई यति ठुलो महापाप लाग्नेछ, मेरो त जीवन जिउने अब त कुनै रहरै छैन भनेर यति विलाप गरेर रुनुभयो यो ठाउँमा, त्यो ठाउँ हो। तर भगवान बुद्धले आफ्नो सबैलाई नै उहाँले आफन्तहरू प्राय सबैलाई, आमालाई पनि भिक्षुनी बनाउनु भयो, सबै भिक्षु भिक्षुनीहरू बनाउनु भयो प्राय सबैलाई नै। त्यो किन भन्दाखेरि यो जुन बुद्ध मार्ग हो, यो मार्ग चाहिँ अत्यन्तै फलप्रद थियो, अत्यन्तै राम्रो थियो, कुशल थियो, सबैको लागि एउटा लाभदायक थियो। त्यस कारणले गर्दा भगवान बुद्धले त्यसरी गर्नुभएको थियो, आफ्नो सबै परिवार समेतलाई नै भिक्षु भिक्षुनीहरू प्राय बनाउनु भएको थियो यो ठाउँमा बढी जसो। त्यसपछि चाहिँ अब यो कुदानको बारेमा थुप्रै कुराहरू हामी जान्न सक्छौँ। कुदानमा धेरै धम्मोपदेशहरू, याप्से जलवेदो भन्छौँ हामीले, पिता पुत्र समागम सूत्रको पनि यही ठाउँमा व्याख्याहरू भएको थियो। अरू पनि थुप्रै कुराहरू छन् यो ठाउँमा। र अहिले हामी यो कुदानमा चाहिँ माथि एउटा शिवलिङ्ग हामी देख्छौँ, माथिपट्टि पनि एउटा शिवलिङ्ग छ। अब यो शिवलिङ्ग कहिलेबाट, बुद्धकालमै भएको हो त? होइन। यो शिवलिङ्ग भनेको केही 100-200 वर्ष अगाडिदेखि जब बुद्ध धर्म चाहिँ भारतबाट अख्तियार खिलजी नाम गरेको एउटा भनौँ एक किसिमको एउटा सम्प्रदायबाट चाहिँ जुन एउटा उनीहरूले आफ्नो राज्य विस्तार गर्दै आउनुभयो भारतबाट, त्यो बेलामा सम्पूर्ण बौद्ध विहारहरू भत्काइयो, बौद्ध गुरुहरूलाई मारिएको थियो, बुद्ध धर्मावलम्बीहरूलाई लखेटिएको थियो, त्यहाँबाट देश निकालाहरू गरिएको थियो। त्यस क्रममा चाहिँ प्राय सबै ठाउँबाट नेपाल भारतको प्राय सबै ठाउँबाट धर्मगुरु पलायन भएर कोही तिब्बत जानुभयो, कोही श्रीलङ्का जानुभयो, कोही बर्मा जानुभयो, विभिन्न देशमा जानुभयो। त्यहाँ भएका जति पनि दाताहरू थिए उनीहरूले पनि धर्म परिवर्तन गर्नुभयो र त्यो ठाउँहरू जति जलाएको ठाउँ चाहिँ बिस्तारै भग्नावशेषमा माटो पानीमा विलय भयो र ठुल्ठुलो संरचनाहरू हो त्यो सबै नाश भएर गएको थियो। त्यस्तो अवस्थामा जब त्यो बेलामा मुस्लिमको धेरै ठुलो प्रभाव थियो, पछि गएर फेरि हिन्दू धर्महरूले आफ्नो जुन धर्म चाहिँ व्यापक रूपमा प्रचार गर्दै आयो, उहाँ हिन्दूको शासनहरू बढ्दै गएपछि अनि त्यो बेलामा अनि जहाँ जहाँ हिन्दू र बौद्धहरूको जुन तीर्थस्थलहरू हो त्यो ठाउँमा चाहिँ अनि त्यो धर्मगुरुहरूले, हिन्दू धर्मगुरुहरूले आफ्नो शिवलिङ्ग राखेर हुन्छ कि देवी देवताहरूको एउटा मूर्तिहरू स्थापना गरेर हुन्छ, त्यसरी ठाउँ ठाउँमा चाहिँ अनि उहाँहरूले आफ्नो हिन्दू धर्मावलम्बीहरूले चाहिँ आफ्नो गुरुहरूलाई नियुक्ति गरेको कुराहरू सर्वविदितै छ। वज्रासन दोर्जेदेन अर्थात् बुद्ध गयामा समेत पनि हिन्दू धर्मगुरुहरूले सयौँ वर्ष उहाँहरूले त्यो पूजा गरेर त्यहाँको संरक्षण गरेर आउनु भएको इतिहास छ। अनि त्यसरी नै नेपालको प्राय सबै ठाउँमा हजुरले हेर्नुहुन्छ भने नेपालमा कुन ठाउँ चाहिँ प्राय छैन बुद्ध धर्मको जुन जति पनि तीर्थस्थलहरू छ त्यो ठाउँमा हिन्दू धर्महरूको केही न केही रूपमा त्यहाँनिर तीर्थस्थल हामी पाउन सक्छौँ। त्यसरी केही एक हिसाबले भन्ने हो भने हिन्दू धर्मावलम्बीहरू धर्मगुरुहरूलाई एक किसिमको माया पनि हो, यो हाम्रै हो भन्ने थियो। र अर्कोप्रति चाहिँ अर्को कोणले भन्नुपर्दाखेरि आफ्नै धर्मको रूपमा उहाँहरूले विस्तार गर्नको लागि बुद्ध धर्मलाई पनि हिन्दूकै अंश हो, शाखा हो भनेर विस्तार गर्नको लागि पनि त्यसरी गरिएको थियो। फलस्वरूप हामीले जहाँ तहीँ शिवलिङ्गहरू नामहरू पाउन सक्छौँ। जस्तै अहिले यहाँनिर कुदानमा शिवलिङ्ग छ, माथि पनि शिवलिङ्ग हामी पाउन सक्छौँ। छुमी झाङचुप हामी जानुभएको होला, छुमी झाङचुपमा पनि प्राय हामीले त्यहाँनिर यो के पो भन्छ छुमी झाङचुपलाई, हजुर, रिकेश्वर भन्छौँ हैन। अब हलेसी हेर्नुहोस्, हलेसी हाम्रो भाषा हो हैन। अनि त्यसको त ग्रन्थ छ, चुमी जङचुकको यति लामो ग्रन्थ छ, हामी पढ्छौँ। त्यस्तै गरिकन हलेसी जानुभयो भने हलेसीमा के भन्छ, हलेसी महादेव भनेर भन्ने गरेका छन्। अब डुप्चे छ, अब यहाँ उसमा नुवाकोटमा डुप्चेलाई अनि डुप्चेश्वर भनिएको छ हैन। जताततै अब जस्तो हाम्रो फर्पिङलाई हेर्नुहोस् हैन, फर्पिङ मारुतिकामा हेर्नुहोस्, त्यहाँ पनि त्यस्तै छ। जहाँ तहै यो चाहिँ हामी पाउन सक्छौँ। यहाँ यति मात्र नभएर भारतको लगभग यो सङ्किसामा रहेको तीर्थस्थलमा हेर्नुहोस् हैन, सबै ठाउँमा त्यो पाउन सक्छौँ। एक किसिमले उहाँहरूले आफ्नोपन जताउनु भयो। बुद्धलाई नौौँ अवतार हैन, विष्णुको नौौँ अवतारको रूपमा लिएर एउटा स्वीकार्ने, बुद्ध धर्म स्वीकार्ने एउटा क्रम अगाडि बढाउनु भयो भने अर्को चाहिँ के हो भन्दाखेरि धर्म मोह भन्छ। बुद्ध धर्मलाई पनि हाम्रोमै गयो भने हाम्रो धर्म ठुलो हो हुन जान्छ भनेर चाहिँ धर्म मोहले गर्दा, सत्ताको मोहहरूले गर्दा पनि यसरी बुद्ध धर्मलाई उहाँहरूले संरक्षण गरेको जस्तो पनि पाउन सक्छौँ। अहिले पशुपतिमा हेर्नुहोस्, अनि त्यहाँनिर थुप्रै ठाउँहरू छ, हामीले बुद्ध धर्मसँग सम्बन्धित कुराहरू हामी पाउन सक्छौँ। त्यस कारणले गर्दा यो कुराहरू एउटा कतिपय ठाउँले दृष्टिकोणले हेर्दा विवादित जस्तो पनि देखिन्छ, कतिपय एउटा सामान्य ज्ञानले हेर्दा ठिकै जस्तो पनि देखिन्छ। हिन्दू धर्म अथवा बुद्ध धर्मावलम्बीहरू एकसाथ मिलेर अगाडि बढ्नुपर्छ भन्ने सन्देशहरू पनि यसले प्रवाह गर्न सकिन्छ। हामी मानव हो, हाम्रो कल्याणको लागि हामी अगाडि बढ्नु स्वाभाविक कुरा हो। र मलाई आज चाहिँ धेरै समय पनि होइन, हामीले यो धेरै ठाउँ दर्शन गर्नुपर्ने भएकोले गर्दा पहिला चाहिँ म भगवान बुद्धको कथाहरू, त्यो थुप्रै कुराहरू छ। अहिले हामी यहाँ कुदान दर्शन गर्छौँ। कुदान दर्शन माथि दर्शन गरिसके पश्चात चाहिँ फेरि पनि म हजुरहरूलाई अन्य जुन एउटा निक्ली हावा, तौली हावाको बारेमा जानकारी पस्किँदै गर्नेछ।